आज म बीबीएस को इन्टरप्रेन्योरशिप सब्जेक्टमा रहेको बिजनेस मोडल क्यानभास र लिन क्यानभास मोडलको बारेमा चर्चा गर्दैछु। हामीले बिजनेस प्लानको बारेमा अलरेडी बुझिसकेका छौँ। बिजनेस प्लान भनेको एउटा रिटन डकुमेन्ट हो जुन सामान्यतया 25 देखि 35 वा 40 पेजसम्म हुने गर्दछ र त्यसमा हामी आफ्नो व्यवसाय कसरी स्थापना गर्ने भनेर व्यवसायसँग सम्बन्धित मार्केटिङ, प्रोडक्सन, ह्युमन रिसोर्स लगायतका विभिन्न पक्षहरूलाई समेटेर बिजनेस प्लान तयार गर्छौँ। बिजनेस प्लान बनाउनु एउटा झन्झटिलो वा धेरै मेहनत गर्नुपर्ने प्रक्रिया हो र यो चेन्ज गर्न पनि अलिकति गाह्रो खालको हुन्छ। बिजनेस प्लानमा देखिएका यी खालका समस्याहरूलाई, यी खालका कमी कमजोरीहरूलाई हटाउनको लागि बिजनेस मोडलको कन्सेप्ट आयो र बिजनेस मोडल हाम्रो सिलेबसमा हामीले दुईटा बिजनेस मोडलको बारेमा डिस्कस गर्छौँ। पहिलो रहेको छ business model canvas. Business model canvas भनेको एउटा स्ट्राटेजिक म्यानेजमेन्ट टुल हो जुन भिजुअल्ली तयार गरिन्छ र यो एउटा पेजमा तयार गरिन्छ, जसमा कुनै कम्पनीले, स्थापना हुन चाहेको कम्पनीले कसरी भ्यालु क्रिएट गर्ने, कस्टमरको लागि कसरी डेलिभर गर्ने र कस्टमरको भ्यालु कसरी क्याप्चर गर्ने भन्ने कुरा उल्लेख गरिन्छ। यसको प्रयोग चाहिँ अलरेडी इस्टाब्लिस्ड भइसकेको एक्जिस्टिङ बिजनेस अर्गनाइजेसनहरूले पनि गर्छ। आफ्नो क्रियाकलापहरू कसरी भइराखेको छ भनेर एक पेजमा देखाउनको लागि एक्जिस्टिङ बिजनेसले पनि प्रयोग गर्छ र सँगसँगै अब स्थापना हुन चाहेको नयाँ बिजनेस अर्गनाइजेसनहरूले पनि आफ्नो मुख्य मुख्य क्रियाकलापहरू के हुने, कसरी चाहिँ भ्यालु क्रिएट गर्ने, कुन कस्टमरलाई सर्भ गर्ने भनेर एकै पेजमा भिजुअल्ली जब प्रेजेन्ट गर्छन् त्यसलाई चाहिँ हामी बीएमसी अर्थात् बिजनेस मोडल क्यानभास भन्छौँ। यसले लामो बिजनेस प्लान तयार गर्नुपर्ने अवस्थालाई, त्यो कमजोरीलाई चाहिँ हटाउँछ। त्यसको सट्टा हामी यसलाई प्रयोग गर्न सक्छौँ वा यसलाई हामी बिजनेस प्लान बनाउनुभन्दा अगाडिको प्रक्रियाको रूपमा पनि युज गर्न सक्छौँ। यदि हामीले बिजनेस मोडल क्यानभास तयार गर्दा हाम्रो बिजनेस चाहिँ प्रोफिटेबल हुने चान्सेस छ, यो व्यवसायको सम्भावना छ भनेर सबै पक्षहरू केलाउँदाखेरि अब चाहिँ हामीले बल्ल बिजनेस प्लान बनाउनु पर्छ भनेर पनि यसले चाहिँ हामीलाई त्यसको लागि आधार पनि प्रदान गर्न सक्छ। र यो बिजनेस मोडल क्यानभासमा के हुन्छ त, 9वटा बिल्डिङ ब्लक्स हुन्छ। यो भित्र 9वटा कम्पोनेन्ट्स हुन्छ। बिजनेस अर्गनाइजेसनको महत्त्वपूर्ण पक्षहरूलाई 9वटा पोइन्टमा राखिएको हुन्छ र त्यसलाई अब हामी अगाडिको स्लाइडमा हेर्छौँ। बिजनेस मोडल क्यानभासको एउटा नमुना वा एउटा इक्जाम्पल वा एउटा स्याम्पल हामी यहाँ हेर्न सक्छौँ, जस अन्तर्गत 9वटा सेगमेन्टहरू वा 9वटा बिल्डिङ ब्लक्सहरू राखिएको हुन्छ। Customer segments, value proposition, customer relationship channels, revenue streams, cost structure, key resources, key partners, key activities गरेर चाहिँ जम्मा 9वटा पोइन्टलाई चाहिँ यसले समेट्दछ। यसको बारेमा हामी अगाडि अझ डिटेलमा चर्चा गर्छौँ। सामान्यतया बिजनेस मोडल क्यानभासको पहिलो पोइन्ट हामी कस्टमर सेगमेन्ट्सलाई राख्ने गर्दछौँ। मार्केटिङमा हामीले पढिसक्यौँ, सेगमेन्टेसन भनेको बजारमा रहेका कस्टमर्सहरूलाई विभिन्न आधारमा विभाजन गर्ने काम सेगमेन्टेसन हो। जस्तै हामी उमेरको आधारमा गर्न सक्छौँ, जेन्डरको आधारमा गर्न सक्छौँ वा कल्चरको आधारमा गर्न सक्छौँ वा कस्टमरको टाइप बिजनेस कन्ज्युमर्स हो वा अन्तिम कन्ज्युमर, फाइनल कन्ज्युमर हो। यसरी विभिन्न आधारमा हामीले सेगमेन्टेसन गर्छौँ र ती सेगमेन्टेसन गरेर हामीले उपलब्ध सेगमेन्टेसनबाट जुन सेगमेन्ट हाम्रो बिजनेसको लागि बढी फाइदाजनक छ ती सेगमेन्टहरूलाई मात्र हामी सर्भ गर्छौँ, तिनीहरूको लागि चाहिँ आफ्नो बिजनेस इस्टाब्लिस गर्छौँ। जस्तै यदि हामी कपडा उद्योग खोल्ने सोचिराखेका छौँ भने अब हामीले उमेरको आधारमा पनि सेगमेन्टेसन गर्न सक्छौँ, जस्तै बच्चाहरू अनि यङ जेनेरेसन वा टिनेजरहरू, त्यस्तै एडल्ट, त्यस्तै ओल्ड एज वृद्ध मान्छेहरू। र तीमध्ये हामीले जस्तै बच्चाहरूलाई मात्रै सर्भ गर्ने, बच्चा र जेन्ट्सहरूलाई वा यङ पिपललाई, युथलाई मात्र सर्भ गर्ने खालको कपडा उत्पादन गर्ने, त्यो कुराको डिसिजन गर्नु चाहिँ के हो त? कस्टमर सेगमेन्टेसन हो। किनकि कुनै पनि बिजनेसले सम्पूर्ण कस्टमर्सहरूलाई, सम्पूर्ण सेगमेन्ट्सलाई सेटिस्फाई गर्न सक्दैन। त्यसैले बिजनेसले चाहिँ कुन सेगमेन्ट आफ्नो लागि बढी फाइदाजनक छ त्यो सेगमेन्टलाई छानेर त्यो सेगमेन्टलाई प्रोडक्ट वा सर्भिस उत्पादन गरेर तिनीहरू सामु पुर्याउने लक्ष्य राख्दछ। त्यस्तै अर्को छ भ्यालु प्रपोजिसन। भ्यालु प्रपोजिसन केसँग सम्बन्धित छ भन्दा हाम्रो वस्तुले कुन समस्यालाई समाधान गर्छ त, कस्टमरको कुन समस्यालाई हाम्रो वस्तुले समाधान गर्दछ र त्यसलाई कसरी समाधान गर्दछ, हामीले कुन कुन वस्तु तथा सेवा कुन कुन फिचर्स सहित उत्पादन गर्छौँ त, त्यो कुरा चाहिँ के हो त? भ्यालु प्रपोजिसन हो। हाम्रो वस्तु तथा सेवाले कस्टमरको कुन समस्याको समाधान गर्छ त्यो कुरा नै केसँग सम्बन्धित छ त? भ्यालु प्रपोजिसनसँग सम्बन्धित छ। जस्तै एउटा मोबाइल फोन उत्पादन गर्ने क्रममा यदि हामीले चाहिँ एकदम राम्रो खालको क्यामेरा सहितको फोन उत्पादन गर्ने लक्ष्य राख्छौँ, जस्तै मार्केटमा अहिले छैन भने त्यो के हो? एउटा भ्यालु प्रपोजिसन हो। वा अब अहिले टेक्नोलोजीको फिल्डमा चलिरहेको आर्टिफिसियल इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्सलाई अत्यन्त सहज रूपमा युज गर्न सकिने एकदम एडभान्स लेभलको चिप सहितको नयाँ स्मार्टफोन हामी उत्पादन गर्ने लक्ष्य राख्दछौँ भने त्यो पनि के हो त? हाम्रो भ्यालु प्रपोजिसन हो। च्यानल्स भन्नाले हामी हाम्रो कस्टमरसम्म कसरी पुग्छौँ त, यो चाहिँ डिस्ट्रिब्युसन च्यानलसँग सम्बन्धित छ। जस्तै हामीले डाइरेक्ट सेलिङ गर्छौँ कि वा हामीले वेबसाइटको माध्यमबाट सेलिङ गर्छौँ वा हामीले सामान्य होलसेलर रिटेलरको मार्फत चाहिँ आफ्नो वस्तु तथा सेवा कस्टमरलाई पुर्याउँछौँ, त्यो कुरा चाहिँ च्यानलसँग सम्बन्धित छ। त्यस्तै अर्को पोइन्ट रहेको छ कस्टमर रिलेसनसिप। हामीले हाम्रो कस्टमरसँग कसरी सम्बन्ध स्थापना गर्छौँ त, कस्तो खालको सम्बन्ध स्थापना गर्छौँ, हामी फेस टु फेस भेटेर उनीहरूको सल्लाह सुझाव लिन्छौँ वा हामी सोसियल मिडियाको प्रयोग गरेर उनीहरूसँग चाहिँ रिलेसनसिप बिल्डअप गर्छौँ। यी कुराहरू चाहिँ कस्टमर रिलेसनसिपसँग सम्बन्धित छ। हामीले बिजनेस गर्ने त भन्यौँ, नयाँ फर्म इस्टाब्लिस गर्ने त भन्यौँ, तर त्यो फर्मले कसरी आम्दानी गर्छ भन्ने कुरा चाहिँ त्यो व्यवसायको स्थापना हुन्छ वा हुँदैन वा त्यो व्यवसाय राम्रोसँग चल्छ चल्दैन भन्ने कुरासँग एकदम जोडिएको छ। त्यसैले चाहिँ यो सेक्सनमा हामी कसरी कम्पनीले चाहिँ क्यास जेनेरेट गर्छ, कसरी कस्टमरबाट आम्दानी गर्छ, त्यो कुरा चाहिँ रेभेन्यू स्ट्रिममा लेख्छौँ। जस्तै वस्तु तथा सेवा सिधै बिक्री गरेर होस् वा लाइसेन्सिङ गरेर होस् वा मन्थली बेसिसमा कस्टमर्सहरूलाई मेम्बरसिप बनाएर हुन्छ कि, त्यस्तो फरक फरक मोडलबाट चाहिँ कम्पनीले आम्दानी गर्न सक्छ र कम्पनीले कुन कुन मोडललाई फलो गर्ने भन्ने कुरा हामी रेभेन्यू स्ट्रिम्समा लेख्छौँ। त्यस्तै अर्को छ की रिसोर्सेस। व्यवसाय सञ्चालन गर्नको लागि हामीलाई विभिन्न स्रोतहरू आवश्यक पर्दछ। Financial resource, human resource, information resource वा इन्टेलेक्चुअल प्रपर्टी। तीमध्ये हामीलाई आवश्यक पर्ने सबैभन्दा महत्त्वपूर्ण रिसोर्सेसहरू कुन हो त हाम्रो बिजनेसको लागि, त्यो कुरा पनि हामीले स्पेसिफाई गर्छौँ। जस्तै यदि हामीले स्थापना गर्न चाहेको अर्गनाइजेसन टेक्नोलोजीसँग सम्बन्धित छ भने टेक्नोलोजी चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण रिसोर्स हो। त्यस्तै त्यही अनुसारको एकदम ट्यालेन्टेड, स्किलफुल, एक्सपर्ट इम्प्लोइजहरू पनि हाम्रो लागि के हो त, महत्त्वपूर्ण रिसोर्स हो। अर्को पोइन्ट छ की एक्टिभिटिज। हामीले बिजनेसमा गरेर कस्टमरकोलाई जुन सेटिस्फ्याक्सन दिने भनेका छौँ, त्यो सेटिस्फ्याक्सन दिनको लागि हामीले के के क्रियाकलाप गर्नुपर्छ त नि, त्यो कुरा चाहिँ की एक्टिभिटिज गर्नु अन्तर्गत पर्दछ। जस्तै हामीले कसरी उत्पादन गर्छौँ, उत्पादनमा के के प्रक्रिया अपनाउँछौँ, वा हामीले कस्टमरलाई कसरी भ्यालु डेलिभरी गर्छौँ, कस्टमर्सको फिडब्याकलाई वा गुनासोलाई हामी कसरी सुन्छौँ, आफ्टर सेल्स सर्भिस कसरी दिन्छौँ, वारेन्टी ग्यारेन्टी मेन्टेनेन्स सर्भिस कसरी दिन्छौँ, ती कुराहरूको बारेमा हामी की एक्टिभिटिजमा उल्लेख गर्छौँ। त्यस्तै अर्को रहेको छ की पार्टनरसिप्स। कुनै पनि व्यवसाय आफू एक्लै सञ्चालन हुन त सक्दैन, उसले सप्लायर्सबाट र मेटेरियल लिनु पर्यो, त्यस्तै डिस्ट्रिब्युटरको प्रयोग गरेर वस्तु तथा सेवा बिक्री वितरण गर्नु पर्यो। र आजकल त स्पेसलाइजेसनको जमाना छ, एउटा स्मार्टफोन कम्पनीले सम्पूर्ण पार्ट्सहरू आफै उत्पादन गर्दैन, चिप एक ठाउँबाट खरिद गर्छ, ब्याट्री अर्को ठाउँबाट खरिद गर्छ। त्यो खालको मोडलमा अझ हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवाको लागि हामीले को कोसँग पार्टनरसिप गर्नुपर्छ, हाम्रो सप्लायर्स को को हुनेछ, हामीले कस मार्फत डिस्ट्रिब्युसन गर्छौँ, ती कुराको बारेमा चाहिँ की पार्टनरसिप भन्ने सेक्सन्समा उल्लेख गर्छौँ। त्यस्तै अर्को पोइन्ट, अन्तिम पोइन्ट बिजनेस मोडल क्यानभास अन्तर्गत रहेको छ कस्ट स्ट्रक्चर। हामीले कुनै पनि व्यवसाय स्थापना गर्न र त्यसलाई सञ्चालन गर्न खर्च लाग्छ र खर्चहरू सामान्यतया फिक्स्ड कस्ट र भेरिएबल कस्ट हुनुहुन्छ। फिक्स्ड कस्ट भनेको जति उत्पादन गरे पनि सेम रहने, तपाईँले दुईटा वस्तु उत्पादन गर्नुहोस् वा 100वटा वस्तु उत्पादन गर्नुहोस्, सामान्यतया फिक्स रहने कस्ट चाहिँ फिक्स्ड कस्ट हो। र भेरिएबल कस्ट भनेको तपाईँले जतिवटा वस्तु उत्पादन गर्नुहुन्छ त्यही वस्तु अनुसार घट्ने वा बढ्ने जुन कस्ट छ त्यसलाई हामी भेरिएबल कस्ट भन्छौँ। जस्तै एउटा बिस्कुट फ्याक्ट्रीमा बिस्कुट उत्पादन गर्दा हामीले दुईटा, चारवटा, 10वटा, 20वटा, कतिवटा बिस्कुट उत्पादन गर्छौँ त्यही अनुसार चिनी वा गहुँ लाग्ने गर्दछ। तर जुन बिल्डिङ छ, बिजनेस बिस्कुट फ्याक्ट्री छ, त्यो चाहिँ के हो, एउटा फिक्स्ड कस्ट हो। हामीले जतिवटा बिस्कुट उत्पादन गरे पनि सामान्यतया त्यो चेन्ज हुँदैन। र बिएमसीमा हामीले हाम्रो व्यवसाय सञ्चालन गर्ने क्रममा के के खर्च लाग्छ, कति खर्च लाग्छ, त्यसको बारेमा चाहिँ कस्ट स्ट्रक्चर सेक्सनमा इन्क्लुड गर्छौँ। इन्टरप्रेन्योर्सहरूले किन बिएमसी युज गर्छन् त? यसमा मुख्यतः तीनवटा पोइन्ट रहेका छन्। Speed and agility. Business प्लानको तुलनामा यो प्रिपेयर गर्न छिटो हुन्छ र एजिलिटी भनेको यसलाई सहजै चेन्ज गर्न सकिन्छ। जस्तै एउटा पोइन्ट हामीले चाहिँ हाम्रो रेभेन्यूमा चेन्ज गर्दाखेरि वा हाम्रो कस्टमा चेन्ज गर्दाखेरि रेभेन्यूमा कस्तो असर पर्छ भनेर हामीले तत्कालै एक अर्को पोइन्टलाई चाहिँ त्यहाँ चेन्ज गर्न सक्छौँ। त्यस्तै अर्को छ visual clarity. BMC business model canvas चाहिँ एउटै पेजमा तयार गर्ने हुनाले यो हेर्न वा बुझ्न सजिलो छ। हामीले चाहिँ सम्पूर्ण बिजनेस प्लानको पेजहरू फर्काउनु जरुरी रहेन। के के हो त बिजनेसको मुख्य क्रियाकलापहरू वा बिजनेस एक्टिभिटिज वा बिजनेस अर्गनाइजेसन कसरी सञ्चालन हुन्छ, कसरी आम्दानी गर्छ, के के खर्च लाग्छन् भनेर मुख्य पोइन्टहरू एउटै पेजमा उल्लेख हुनाले यो चाहिँ सजिलो छ, हेर्न सजिलो छ। त्यस्तै अर्को अलाइनमेन्ट। यसले चाहिँ हामीलाई हाम्रो इन्भेस्टर्स, स्टेक होल्डर्स वा अन्य पार्टनरहरूसँग सरसल्लाह गर्नको लागि, उनीहरूसँग कोलाबोरेसन गर्नको लागि चाहिँ सहजीकरण गर्छ। हाम्रो बिएमसी कतिको सही वा गलत के छ, हामीले हाम्रो स्टेक होल्डर्स, हाम्रो सहयोगीहरूको, हाम्रो पार्टनरहरूसँग बसेर पनि सल्लाह गर्न सक्छौँ र त्यो आधारमा पनि हामीले हाम्रो बिएमसीलाई सहजै चेन्ज गर्न सक्छौँ। हामीले बिजनेस मोडल क्यानभासको बारेमा हेरिसक्यौँ। अब हामी हेर्छौँ lean canvas model. Business model क्यानभासमा के हुन्छ भन्दा सामान्यतया यो अलरेडी इस्टाब्लिस्ड भइसकेको संस्थाहरूले पनि प्रयोग गर्ने गर्दछन् र यसले चाहिँ नयाँ नयाँ स्टार्टअप जुन फर्महरू मार्केटमा एक्जिस्ट छैन वा अलि धेरै फरक खालको स्थापना हुन गइराखेको छ जुन बिजनेस अर्गनाइजेसन, त्यसको लागि चाहिँ बिजनेस मोडल क्यानभासले त्यो आवश्यकता पुरा गर्न सकेन। त्यसैले चाहिँ एस मौर्य भन्ने व्यक्तिले बिजनेस मोडल क्यानभासलाई अपडेट गरे वा यसलाई चाहिँ केही फरक रूपमा प्रस्तुत गरे, जसले गर्दा चाहिँ नयाँ स्थापना हुन चाहने स्टार्टअपहरूलाई चाहिँ एकदम उपयुक्त टुलको रूपमा चाहिँ यो विकास भयो। लिन क्यानभास मोडल पनि स्ट्राटेजिक टुल नै हो जुन एउटा पेजमा नै तयार गरिन्छ र यसले चाहिँ एउटा स्टार्टअप, एउटा नयाँ फर्म कसरी स्थापना हुनेछ, यसको स्ट्रेङ्थ के के छ, यसको विकनेसेस के के छ भनेर चाहिँ व्यवसाय स्थापना गर्नुभन्दा पहिले त्यसमा हामीले उल्लेख गर्छौँ। र यसमा हामीले फोकस गर्नुपर्ने पोइन्ट भनेको नै यो मुख्य रूपमा चाहिँ स्टार्टअपहरूमा एकदम नयाँ खालको फर्महरूको लागि चाहिँ डिजाइन गरिएको छ। लिन क्यानभास मोडलमा यी 9वटा पोइन्टहरू रहन्छन्: Customer segments, problem, solution, unique value proposition, channel, revenue streams, cost structure, key metrics र अनफेयर एडभान्टेज। यीमध्ये 5वटा पोइन्ट हामीले अलरेडी बिजनेस मोडल क्यानभासमा डिस्कस गरिसकेका छौँ र बाँकी 4वटा पोइन्टलाई हामी अगाडिको स्लाइड्समा हेर्छौँ। बिजनेस मोडल क्यानभासमा रहेका 4वटा पोइन्टहरूलाई चाहिँ एस मौर्यले हटाए र त्यसको ठाउँमा अन्य 4वटा पोइन्टहरू समावेश गरे। हटाइएका पोइन्टहरू वा बिल्डिङ ब्लक्सहरू के के हुन् त? Key partners, key activities, customer relationship र की रिसोर्सेस। यसको सट्टामा उनले प्रब्लम, सोलुसन, की म्याट्रिक्स र अनफेयर एडभान्टेज भन्ने पोइन्ट चाहिँ इन्क्लुड गरेका छन्। र यी नयाँ पोइन्टहरू चाहिँ के हुन् त, यसले के कुराको बारेमा बताउँछ, त्यसलाई हामी अगाडिको स्लाइडमा हेर्छौँ। सामान्यतया कस्टमर सेगमेन्ट्सको बारेमा बुझिसके पछाडि हामी प्रब्लम भन्ने पोइन्टलाई हेर्छौँ। प्रब्लम पोइन्ट अन्तर्गत चाहिँ यो सेक्सनमा हामीले अहिले बजारमा कन्ज्युमरहरूले के के समस्याहरू झेलिराखेका छन् कुनै निश्चित प्रोडक्ट वा सर्भिससँग सम्बन्धित, त्यसलाई पोइन्ट आउट गर्छौँ। सामान्यतया 1देखि 3वटा पोइन्टहरू, 3वटा समस्याहरू चाहिँ हामीले उल्लेख गर्छौँ र अहिले ती समस्याहरू समाधान गर्नको लागि बजारमा उपलब्ध भएका अल्टरनेटिभ प्रोडक्ट्स र सर्भिसहरू पनि हामीले यसमा उल्लेख गर्छौँ। र जब प्रब्लम आइडेन्टिफाई गर्छौँ र एक्जिस्टिङ अल्टरनेटिभ्सहरूलाई पनि हेर्छौँ, त्यस पछाडि हामी के गर्छौँ? सोलुसन। कस्टमर्सको समस्या त राम्रोसँग समाधान नभएको हामीलाई महसुस हुन्छ जब हामी प्रब्लमलाई एनालाइज गर्छौँ। तब अब हामीले कसरी त्यो समस्यालाई, कन्ज्युमरको त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर चाहिँ हाम्रो वस्तु तथा सेवा त्यही अनुसार विकास गर्छौँ, त्यही अनुसार डिजाइन गर्छौँ, त्यही अनुसार प्रड्युस गर्छौँ। अर्को पोइन्ट छ की म्याट्रिक्स। यो पोइन्टमा चाहिँ हामीले हाम्रो व्यवसाय सफल वा असफल हुनलाई हामीले कुन कुन इन्डिकेटर्स वा कुन कुन नम्बरलाई हेर्छौँ त, त्यो कुराको बारेमा उल्लेख हुन्छ। जस्तै कन्भर्जन रेट, जति कस्टमर्सहरूलाई हामीले राम्रोसँग कम्युनिकेसन गर्छौँ उनीहरूमध्ये कतिजनाले चाहिँ हाम्रो व्यवसायको प्रडक्ट वा सर्भिस कन्ज्युम गर्छन् त्यो कुरा। त्यस्तै कन्ज्युमरलाई हामीले रिटेन्सन, कति कन्ज्युमरहरू चाहिँ बारम्बार हाम्रो सामानहरू किन्न आउनेछन् त्यो कुराको बारेमा पनि चाहिँ की मेट्रिक्समा उल्लेख गर्छौँ। र अर्को पोइन्ट छ अनफेयर एडभान्टेज। अनफेयर एडभान्टेज भनेको बजारमा रहेका कम्पिटिटर्सहरूभन्दा हाम्रो राम्रो पक्ष, जुन चाहिँ हाम्रो कम्पिटिटर्सले सजिलैसँग कपी गर्न सक्दैन, त्यसलाई चाहिँ हामी अनफेयर एडभान्टेज भन्छौँ। र त्यो एडभान्टेज कुनै पनि प्रकारको हुन सक्छ। जस्तै हामीसँग अत्यन्त एडभान्स टेक्नोलोजी छ वा हामीसँग अनलिमिटेड वा भनौँ एकदम धेरै फाइनेन्सियल रिसोर्सेस छ, वा भनौँ हामीसँग अत्यन्त मोटिभेटेड र एक्सपर्ट इम्प्लोइजहरू छन्, वा भनौँ हाम्रो ब्रान्ड इमेज यति स्ट्रङ छ कि अन्य कम्पिटिटर्सहरूले हाम्रो ब्रान्ड इमेजसँग कम्पिटिसन गर्नै सक्दैन, वा भनौँ हाम्रो प्रोडक्टको क्वालिटी नै यस्तो छ कि अरू ब्रान्डले त्यो क्वालिटीको वस्तु हाम्रो कस्टमा उत्पादन गर्न नै सक्दैन। र साथीहरू, हामीले बिजनेस मोडल क्यानभास र लिन क्यानभास मोडलमा बुझ्नुपर्ने कुरा के हो भन्दा यो दुईवटा नै बिजनेस मोडल्सहरू हो। यिनीहरूको विकास बिजनेस प्लानसँग सम्बन्धित समस्याहरू वा कमी कमजोरीहरू हटाउनको लागि भएको हो। बिजनेस प्लान तयार गर्दा हामीले धेरै समय लगाउनु पर्ने हुन्छ, धेरै इफोर्ट लगाउनु पर्ने हुन्छ र सँगसँगै त्यसलाई सहजै चेन्ज गर्न पनि सकिँदैन। तर बिजनेस मोडल्सहरू हामीले छोटो समयमा तयार गर्न सक्छौँ र सँगसँगै यसलाई हामीले इजिली चेन्ज गर्न पनि सक्छौँ। त्यसैले यी मोडल्सहरूको एउटा छुट्टै महत्त्व रहेको छ। र बिजनेस मोडल क्यानभास सामान्यतया अलरेडी इस्टाब्लिस्ड बिजनेस अर्गनाइजेसनहरूले पनि स्थापना गर्छन्, प्रयोग गर्छन् र त्यसले वस्तु तथा सेवाको फिचर्समा जोड दिइराखेको हुन्छ। त्यसले कन्ज्युमरको समस्यामा भन्दा पनि बढी के के फिचर्स हामीले डेभलप गर्ने कुरामा जोड दिन्छ। तर लिन क्यानभास मोडलले चाहिँ कन्ज्युमरको समस्याहरू के के हो भनेर बढी जोड दिन्छ। त्यसलाई कसरी समाधान गर्ने, नयाँ वस्तु तथा सेवा कसरी ल्याउने भनेर नयाँ स्टार्टअप फर्महरूसँग चाहिँ बढी सम्बन्धित छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। आशा छ यहाँहरूले बिजनेस मोडल क्यानभास र लिन क्यानभास मोडलको बारेमा बुझ्नुभयो होला। धन्यवाद।